धेरै काम हामीले गर्न सक्छौँ। त्यसको लागि यद्यपि चाहिँ ती स्रोतहरू जीवित स्रोतहरू हुनुहुन्छ हैन, एक ठाउँमा जीवित स्रोतहरू चाहिँ मासियो भने अर्को ठाउँमा हुन सक्छ। यसरी हामीले अलि सामूहिक तरिकाले योजनाबद्ध तरिकाले चाहिँ लोक साहित्यलाई संरक्षण, जगेर्ना अनि त्यसलाई लिखित बनाउनेतिर, सङ्कलन गर्नेतिर लाग्न सक्यो भने यसले धेरै ठुलो ज्ञान चाहिँ अभिलेखीकरणमा हामीलाई मद्दत पुग्छ।
जानु। धन्यवाद। वास्तवमै लोक साहित्य, तामाङ लोक साहित्य, तामाङ लोक साहित्य ललित तामाङभित्र पनि अरू विधाभन्दा जस्तो तामाङ सेलो त राम्रै बजार छ। 2 मिनटमा
सिद्धिन्छ भने मेरो पनि कुरा छ।
ए अन्तिम गर्छु अब सब।
सिद्धियो भने मात्रै।
त्यसैले यो अलि पछाडि परेको जस्तो देखिन्छ। अब मैले अन्तिममा उहाँलाई एउटा एउटा के समस्या छन् र कसरी जाने भन्ने त गर्छु। त्योभन्दा अगाडि हाम्रो चाहिँ एकतर्फी भन्दा पनि यहाँहरूको अथवा हाम्रो चाहिँ जस्तो खुला छलफल भयो हुनाले के छ त सुझाव, दुई तिनजना अथवा केही लिउँ छोटोमा केही विचारहरू हजुर प्लिज लिउँ भने
मैले राखेँ त, मैले दलित भने कि गरिब भने सुनिनँ।
दलित भन्नुभयो।
दलित शब्द चाहिँ इन्डियाले ब्यान गरिसक्यो है। त्यसै कारणले अब यहाँ अब नि सरकारले गर्ला दलित शब्द राम्रो होइन, त्यसले प्रयोग नगरौँ भन्ने अर्थ है। हामी पनि बानी गर्नु पऱ्यो नि होइन त।
हस्, अब यो शब्दमा हो, शब्दमा
उहाँहरू आफूले शैली भनिरहेको छ। अर्को चाहिँ फोकलोर या लोकवार्ताको चाहिँ समकाल ऊ चाहिँ लोक साहित्य होइन, लोक साहित्य पनि लोक संस्कृति पनि होइन, लोकवार्ता नै हो।
लोकवार्ता नै हो।
उसले के गर्छ भने जीवनको प्रत्येक साहित्यले मात्रै हुँदैन, उसको साहित्यको चारवटा खण्ड पनि होइन, संस्कृति मात्रै हुँदैन, त्यहाँ जीवनको हरेक पाटोको यसले अध्ययन गर्ने हुनाले फोकलोरलाई एकदम नेपालीमा लोकवार्ता बनाएको हो। यो साहित्य पनि होइन, संस्कृति मात्रै पनि होइन, जीवनको प्रत्येक पाटो, इभन घरको संरचनाको बारेमा पनि कुरा गर्छ उसले है, लोकवार्ताले खोला नालाको पनि कुरा गर्छ।
जे जति लोकवार्ताले
त्यसो भएकोले ऊ लोकवार्ता भनेको लोक साहित्य होइन,
लोकवार्ताको एउटा हाँगा चाहिँ एउटा अङ्ग हो लोक साहित्य।
एउटा हाँगा लोकवार्ताको लोक साहित्य हो, लोक संस्कृति हो होइन, के के भन्नुपर्ने हो। त्यसो कारण लोकवार्ताको अर्को नेपाली छैन भन्नु खोजेको फोकलोरको लागि यति मात्रै कुरा।
ए हस्, धन्यवाद उहाँलाई, धेरै धन्यवाद। अहिले शब्दहरू पनि, शब्द हराए पनि त्यो चाहिँ छाउ घर भत्किए त साउ रहे जस्तो हो होइन। कहिलेकाहीँ हामी प्रचलनमा आइमाई भन्ने आउँछ नि, सरी मैले भन्न हुन्न, तर त्यो शब्द त ब्यान्डै छ नि अहिले होइन, सरी त भनिसकेँ मैले। त्यस्तै दलित अथवा के फेरि कहिलेकाहीँ के पनि हुन्छ भन्दा त्यो इतिहासको पुनर् हुँदाखेरि अहिले चाहिँ कामी भन्नुपर्ने पनि आएको छ क्या त्यो भत्ता पाउनलाई। दनुवारहरूले राई लेखेछन् हाम्रोमा, भत्ता दिँदै दिएन, यो चाहिँ राई दनुवार हो भनेर लेख्ने अवस्था पनि आयो। कुनै दिन कहिले सङ्कुचन हुने कहिले विस्तार हुने पावरमा होइन, त्यो पनि त हुनसक्छ।
अब त्यो दलितमा चाहिँ उ भएपछि अब हामीले शब्दलाई उ गर्नु पर्यो।
त्यसलाई अब हामी ठिक छ, जे होस् लोक साहित्य चाहिँ लोक साहित्य जति अहिले यहाँ संस्थाका सबैजना हुनुहुन्छ, हामी अब यसलाई प्रमोट गर्नैको आज छलफल हो।
अवहेलित क्षेत्र भनौँ न, दलित क्षेत्र विधा भन्दा नि अवहेलित विधा भनौँ होइन।
अब कसरी जाने, हाम्रो सामूहिक यात्रा के हुन्छ सँगसँगै जाँदाखेरि, र यसलाई कति ध्यान दिनुपर्छ र यसलाई कस्ट कति गर्ने, समय श्रम साधन कसरी जाने भन्ने कुरा छ। यो यस विषयमा यहाँहरूको कुरा राखिदिनु भनेर म अनुरोध गर्छु। हाम्रो पूर्व सचिवज्यू,
अब सबभन्दा पहिलो कुरा के छ भने तामाङहरूले तामाङको चाहे साहित्य होस् चाहे जेसुकै होस् त्यसलाई अगाडि बढाउने हो भने हरेक कार्यक्रम तामाङ भाषामा हुनुपर्छ। जबकि यो भाषामा कुरा गर्ने बित्तिकै केही पनि हुँदैन।
तामाङ भाषा, तामाङ भाषामै गर्नु
धन्यवाद
हो,
राम्रो कुरा
अब त्यहाँबाट सुरु गर्नुहोस्। अनि तपाईँको गीत पनि बच्छ, कथा पनि बच्छ, उखान पनि बच्छ, हरेक बच्छ। अब तपाईँ एउटा चिज बचाउनु भन्नुहुन्छ, अर्कै कुरामा चाहिने कार्यक्रमहरू हुन्छ, कसरी हुन्छ? त्यो सम्भवै छैन।
यो
अङ्ग्रेजी सिक्ने भन्ने अनि नेपाली बोलिरहेन, अनि त्यो मान्छेले के अङ्ग्रेजी सिक्छ?
हाम्रो माध्यमै आज गडबड भयो है। लो धारे राङ्गीले पालो अब सुरु गरिहालौँ। राङ्गीलाई तिरै सेम्री मानमा तिरै मोसाम सुन्दोजी लो सन्चु आमा
तामाङ पाङ्गे
तामाङ पाङ्गे यहाँ जम्मै बोला।
धन्यवाद ज्यू तला तुझे मुला चुजा ङाइ ओइमा पत्रकार सम्मेलन दामन सु तामाङ ज्ञान महोत्सव रिजा भाषाला जा स्थान खाराङ ताला बिसिङे प्रश्न लाग्यो के तामाङ भाषा जोड पिन्न के आफिन पिस्पाङ ताङरी थे परिस्थिति सिसी तला सुनिको तर तिनी उद्घाटन जुन ठोङसेङ गेताङ पछि थेरी चा तामाङ ग्योइ लगभग
ए हजुर, ए हजुर माध्यम पालो। लाना अब बामन गयो स्यान्दो ढ्यार्दिगै
ढ्यार्दिगै तर ङाला चाहिँ तिग भिसम चु आपत्ति चु ज्ञानला विषय ताम लसीमा जब भाषा मर्यो भने ज्ञान मर्छ भन्ने पाङ्बा, तर भाषा प्रयोग आलबा चाहिँ ज्ञान चाहिँ तिग तला, खाह्रङ् लसी लेलो, कसरी ज्ञान बढाउने? ज्ञान बढ्नलाई त भाषा चाहिँ मर्यो भने ज्ञान मर्छ भने, अनि फेरि भाषा नै मार्ने काम हामीले गरिरहेछौँ भने कसरी ज्ञान बढ्छ हाम्रो? त्यो एउटा मेरो कुरा होइन, आयोजकहरूलाई पनि भनेँ मैले। सबै ठाउँमा मैले तामाङ घेदोङ पनि यो भन्दै आइरहेको छु होइन, यसो नभने पनि चाहिँ नहुने रहेछ। हेर्नुहोस्, थेतबाला कारण चाहिँ
नेपाली।
नेपाली थेराङ स्थिति मुला। अनि अर्को चाहिँ चुरी दाते रामकुमार पाखरिन जुन मुला हो, य्हाङला बुद्ध छिरिङ मोक्तान मुसुला रोनगदेसे लो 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 छलफलला गेताङगदे, काठीला गेताङगदे लास्युबा मुला क्या। एकदम इम्पोर्टेन्ट विषयगदे तखमुला फेरि। जसो आदिवासीवादला हरेक तामगदे खला। तर थे चा खाइमै तामाङ ग्योइरी आखा के। ङाइ खाह्रङ् लसी तामाङ ग्योइरी थेदा तर फेरि जनतादा त गोन्ला तसी मला होइन, तामाङ ग्योइबा त। भिमा य्हाङला न नेतासे तामाङ ग्योइ पाङ्ला, न चुह्रङ्बा वादला ताम लबागदेसे चा तामाङ ग्योइ पाङ्ला। थे वादला ताम तामाङ ग्योइरी पाङ्आखम्गे मझिमाले ज्ञान
य्हाङ रूप त नेपाली पाङ्ला।
नेपाली ग्योइ पाङ्ला। तर लोक, तर फेरि त्यो पनि के प्रसङ्ग अर्को भिडियो नलाग्यो, तसैन ज्ञानला चु प्रसङ्ग तबाला कारण चाहिँ लोक जुन तामाङ लोक साहित्यला विषयरी जुन छलफल तजी वा, सो एकदम महत्त्वपूर्ण, ङादा चाहिँ एकदम ज्यबा छोर्जी चासोला विषय पनि तसी मुला। जस्तो खोजराज गोलेसे चा ह्राङला क्षेत्र अनुसारला जोड दोन्सीमा रोसी जुन बम्बोला लेङ्मोला थुइस्युजीले। थे चा दाते तिग चु म्हाबाला कारण चा थे य्हाङसे चुदा संरक्षण लबारी चुनौती चा तिग मुला भिसम तामाङगदे दाते जुन बोनला भिबा लिच्छा चु चा जसै कि थेदा तोलमा सुङ्बा ह्रङ् दलित भिबा ह्रङ् थेदा अवहेलना लबा। अवहेलनाला दृष्टिसे च्याबा ताङरी तामाङगदे थे चा चु चा अवैज्ञानिक मुला, तिग मुला भिसी ल्हानान तामाङगदे चा ह्राङदा शिक्षित जबकि डाक्टर PhD लबागदे तिग मुला भिसम लामा पुरान बुद्ध धर्म भिला वा। थे भिबा लिच्छा य्हाङला न्हा य्हाङला चा चु तोलमा रोजी सुङ्बा ह्रङ्नोन रुइगी बाप्पा रुइगी खोला बङसेन सुङ्जीले। चुगदे मी जब य्हाङसे पूर्ण रूपरी बुद्ध धर्म तेन्जी भिसम चु य्हाङला ह्रुइला खाजिबै ताम फेरि आखा। ह्राङनीदा चु अब आज्यबान छोर्बारी खम्ला, होइन? तर ह्रुइला जत्तिकै ताम आखा, य्हाङ बुद्ध धर्म जे भिसीमा पाङ्जी भिसम य्हाङसे खाजिबै ह्रुइला य्हाङसे क्योङ्रब चा स्याप्बारी आखम फेरि। थेला लागिरी चा चु ह्रुइला जुन य्हाङला पद्धति मुला, तामाङ समाज ह्रुइला पद्धतिरी जसरी य्हाङला दाङबा ओन्माङ्यान्से मेमे मामसे चा जुन तेन्बान खबा मुला, चुदा य्हाङसे य्हाङला पहिचानला रूपरी सोना लसी थान्बा हिन्सम चु ह्रुइला जुन खोला ङ्यान्सेला जुन गे मुला प्रक्रियागदे थे चा तामाङ समाजसे ख्लाला आदे। नुहाङचुरी दाते खुप्राङ य्हाङला अमृत योन्जन ज्योसेन योन्जनला रुइगी फोला खाह्रङ् लसी क्योङ्बा था आरे तला वा। थेह्रङ्बा समस्यागदे तसी जिन्जी। भिबारी म्हाइबा अझैनोन य्हाङला नाम्सारी मुला। खोजराज गोलेसे सुङ्बा सिन्धुलीरी मुला। चु ललितपुररी ङा ललितपुर ङामसे ङा चुग्यामसे घण्टा 1 सी डेरी गोला वा। थेरी चा चु ओइमा गोनाङ्यारी प्रत्येक ह्रुइला तामाङला दिमरी चा थे गेताङगदे तबा। थेह्रङ्बागदे चा म्हाइबा कि आम्हाइबा? थेह्रङ्बागदे चा आम्हाइबा। थेदा चा ओजेलरी थान्सी चा तामाङ लोक साहित्य चा सिबाला लागिरी ल्हाना आतै भिबा ङाला ताम मुला।
लाना लाना थुजेछे। स्यान्दो हालै रोगादे मुला ह्राङनीला सेमरी पाङ्बा ताम थान्ना मुसुला। ल, ल, सुङ्गे।
लासो भिनन्दन, लासो नाम लामा। अब नेपाली भन्नु है सजिलो।
हुन्छ। रविन्द्र सरले बुझ्नुहुन्छ।
यस्तो भयो।
भयो।
तामाङबाट सुरु गरेर आखिर नेपाली मिसिदियो। त्यो चाहिँ समस्या नै छ, भाषिक कोलोनाइजेसन भनौँ। अनि खासमा अब थाथोलो छोडेर काठमाडौँ आयो भने अब मिक्स कल्चरमा त घुलमिल भयो। अनि आफ्नो त्यो क्षेत्रगत रूपमा चाहिँ त्यो भाषा बोल्दा चाहिँ सजिलो भयो, होइन? जस्तै उहाँसँग बोल्दा केही नजिक भएर सजिलो भयो। अनि अलिक परकोतिरसम्म चाहिँ भाषा त्यो फेरि टोन फरक भएर पनि भाषा नबुझ्ने। जस्तो उहाँले कतिपय बोल्दाखेरि मलाई कतिपय के भन्नु खोज्यो त्यो ठ्याक्क नआउँदा मैले त्यसको ठ्याक्क रिप्लाई दिन
रामेछापको फरक छ, दोलखा फरक छ। हाम्रो फरक छ।
यस्तो भन्छ मलाई चाहिँ समस्या भयो। अर्को भाषासँग, अर्को तामाङसँग चाहिँ बोले पनि कि नबुझ्ने हो भने चाहिँ भाषा त मर्ने, आफ्नो टेरिटोरीमा चाहिँ बाँच्ने भयो, अर्कोसँग चाहिँ भाषा नबुझ्ने हो भने चाहिँ त्यो मृत्यु जस्तै भयो। अनि अब यो सबैले बुझ्ने, सबैले चाहिँ अब बोल्न सक्ने गरी यस्तो भाषिक मानक चाहिँ कतिको सम्भव हुन्छ होला यस यो हाम्रो लोक साहित्यमा?
ल्हानान थुजेछे, तर समय याङला समय लाना आरे। बुझ्नुहुन्छ रवि सर? बुझ्नुहुन्छ है?
सर, यो
बुझ्छु, बुझ्दै बुझ्दिनँ भन्ने चाहिँ होइन।
तपाईँलाई चाहिँ म उहाँले तामाङ बुझ्नुहुन्छ यहाँ।
सर मैले एउटा
हजुर, यहाँ हाम्रो के अरे नामै बिर्सिहालेँ, उदयजी, उदय जो ह्राङला ताम सुन्दोजी।
अनि म नेपालीमै भन्छु।
नेपालीले तामाङ।
होइन, तपाईँले तामाङ भन्नुपर्छ।
होइन, म बुझ्छु, ङा पाङ खाम्ला।
ए, तामाङ पाङ्बा आहा।
मैले मात खाला खाला खाला।
त्यसो भए
आइन, ङा चाहिँ तिल बिसाम ङा तामाङ पाङब्री खाम्ला।
रविन्द्र सर चाहिँ आगो पाङ्से।
मलाई केही छ भने प्रश्न चाहिँ नेपालीमै गर्नु।
होइन, चुरी अनि यहाँ सुन्नु न।
उहाँलाई भाषा जान्ने मान्छेले बोल्नुहोस् भन्छ। म खासै चाहिँ म विरोधी पनि होइन, मेरो आफ्नै गाविले
होइन, मैले केही सोध्न लाग्यो होइन,
ए, हस् हस्।
हो होइन।
हामीलाई यो कसरी बचाउने भन्ने सन्दर्भमा चाहिँ आज महत्त्वपूर्ण कोअर्डिनेसन गर्नुभएको छ लोकचन्द सरले। जस्तो हामी हाम्रो लेभलमा काठमाडौँ यसरी बहस गर्छौँ नि, मैले देखाएको चाहिँ अब धेरै कुराहरू म खोजराज सरसँग हामी सेयर गर्छौँ, अघि झाँक्री कुरा गऱ्यो। हामी दुई तिनवटा जस्तो पुस्तान्तरण भएन, त्यो जात्रा हरायो, उहाँ अघि सरले भनेको त्यो कुरो सत्य है फेरि, किनभने अब मेरो गाउँको मात्रै मैले हेरेँ भने दुईवटा बाजे मात्रै बाँकी छ। उहाँसँग गफ गर्दा अघि उहाँ सरले भन्नुभयो नि, यदि तामाङमा मैले बोलेन भने उहाँले त्यो ओकल्नुहुन्न क्या, त्यो भाषाको चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ। जस्तो यहाँ त्यस्तो बाजेहरू एकजना ल्याएको भए नेपालीमा बहस गऱ्यो भने उहाँहरूसँग हुँदैन थियो। जस्तो उहाँ सर धनबहादुर सरलाई राखेर तामाङबाट पनि कति कुराहरू आउँछ क्या, त्यो फर्र त्यो अघिको लोक साहित्य भन्ने। त्यो चाहिँ हाम्रो समस्या के भयो भन्दा हामी यहाँ काठमाडौँ बस्छौँ, हामी जान्ने हुन्छौँ, हामी बस्दा यस्तोमा गर्दाखेरि त्यो बिचमा ग्यापिङ भएको। अब रविन दाईले त धेरै दुःख गरेर गर्नुभयो, त्यति भयो भने ल्याउनु भयो, नआएको कुरा धेरै छ नि। अब अहिले प्रविधि छ, सबै कुरा छ। अहिले चाहिँ के मैले देखाएको चाहिँ सबै कुरा हुने बेलामा चाहिँ त्यो भन्न सक्ने मान्छे चाहिँ सकिन लाग्यो क्या। अबको 5-10 वर्ष मेरो गाउँको हेर्ने भने अबको 5-6 वर्षभित्रमा सकियो त्यो होइन। जुन बेला मैले पनि चासो ल्याएको थिएन, अहिले प्रविधिहरू छ नि, अहिले त्यो भन्ने व्यक्तिहरू छैन। मैले कहाँनिर मात्रै जोडेँ भन्दा अब जति भएकोलाई बचाउने हो भने यो बसले मात्रै त हामी नबच्ने रहेछ। अब स्थानीय सरकारमा हुनुहुन्छ लोकचन्द सर, अब उहाँसँग कहिलेकाहीँ टाइम मिल्दा म पनि हिँड्छु होइन, यस्तै कसरी बचाउने भन्ने कुरामा एउटा कुरोलाई हामीले ध्यान दिएर हिँड्छौँ क्या। जस्तो डम्फु बजाएन हामीले जानेन भन्छ नि, त्यो ड्रम सेट बजाउँछ, सङ्गीत कम्पलसरी राखेको हुन्छ। एउटा कुरो कहिले नसिकाउँदो रहेछ क्या त्यो के अरे सङ्गीतको। मैले त्यो माइनर एउटा माइक्रो लेभलबाट हेरेको थिएँ, ड्रम सेट त सबै बच्चा अहिले कल्चर भइसक्यो नि, त्यो ड्रम सेटको बिट र सबैको एउटै हुँदो रहेछ। ड्रम सेट मादल डम्फुमा के फरक छ भने नहेर्दो रहेछ क्या, अनि बच्चामा आकर्षण नआउँदो रहेछ। त्यो ड्रम सेट बजाउने बच्चालाई तालबाजामा चाहिँ ढ्याङ्ग्रोको तपाईँको के अरे उसको डम्फुको खैँचटीको अथवा मादलमा त्यसको ताल बजाउने तरिका चाहिँ त्यसको त आफ्नो शास्त्रीय ऊ छ नि, भाषा छ नि, शास्त्रीय लिपि, त्यसलाई ठ्याक्कै जोड्यो भने त्यो ड्रम सेट बजाउने बाजाले डम्फु बजाइदिँदो रहेछ, ढ्याङ्ग्रो पनि। अनि ढ्याङ्ग्रो पनि कतिवटा बिट हुन्छ, खोजराजसँग हामी कैयौँपल्ट कुरा गर्छौँ होइन, त्यो ठ्याक्कै छुट्याउँछ तर छुट्याएको छैन है। त्यो सङ्गीतमा त्यो नभएपछि अघिको गीतमा त नआउने भइहाल्यो, तिनवटा लिङ्क। अनि त्यो चाहिँ हामीले गर्नुपर्ने देखिया छ। अनि अघि भाषा धनबहादुर सरले उठाउनुभयो, मैले यहाँ चाहिँ म बोल्छु, म त फेरि गाउँमा हुर्किया मान्छे होइन, अब आइन होइन म
के थाहा?
अब शङ्का निवारण गर्नुपर्ने भयो तामाङ ताम्पाङसी
होइन नि, जस्तो पाङबरीमा आँखामा आइन् क्या, अघि वा आलेले भन्नु हो नि कति फरक छ भने, म एकदम नजिकबाट क्या, मलाई टिपिकल चाहिँ जस्तो धनबहादुर यहाँ आस्याङ भन्छु उहाँलाई, आस्याङ थियो नि तामाङ गफ लाइज बिसाम, अथवा लोकबहादुर सर हुनुहुन्छ यहाँ, जस्तो आडिक ओझ मधेसलाई तामाङलाई आडिक आडिक ल आडिक जति ओझ फ्लेभर खदौ नि, धनबहादुर सर लोकबहादुर सर थिएन, खोजरा थिएन, फेरि दुई तिनजना होला
मात्रै लसे तला छु तामजा राङला एकदम उजो हो हैन।
ओदे थिएन पाङमा के ओजा आएन कोरबरी निबन अरे नि होइन होइन,
नाना नाम स कोरबर ब्रे आना तिरम
यसलाई त झिन्झिका
मैले यति मात्र भन्नु खोजेको, हामीले प्रयोग गाल दिन्छु होइन, यति मात्रै भन्नु खोजेको है।
यसलाई त झिन्झिका
र रविन्द्र सरले यति मात्रै भन्नु, हामीले यो
नाना नाम सला ग्यागर बसी वाइको बन्दुला थाहा तलन ले
आधा आधा यो त ग्यागर वाइसम डिग्नु आडिक नि चुचे
ग्यागर आए नाना नाम सला मदिसी से तामाङ वाइको मुला थे मदिसी बसिराङको वाइको बन्दुला नि थाहा सेल
आसे आसे आँखा मजम के अरे फुलकुमार सम्धिजी मुला नि होइन, के अनि जस्तो दोलो सन्देश बिजी नि, सन्देश यहाँ पेपर बिजी नि, एक दिन संयोगसँग नि एक दिन दो फुलकुमार सम्धि सिरप ताइ बिसी अब फुलकुमार सम्धिले भन्छ लोक तिल त्यो वजाला मुन्जी क्या बाबाम बाजिम चु आलेसे घे पिन मोपा
राङ दुई तेनो वाइको आ
ओजा तिलो दोलखा रामेछाप चुङामङाम आनिन जा ओजा मधेल तामाङ गते निजिम धोका दोक जा तिलै आखा जिम रुसी ओजा ल म्याडम मेन सुन्दैन यहीँ प्रेम है चिया खुवा पेल बिउनम याङनी समस्या ओजा मलाई क्या
त्यसमा चाहिँ तपाईँलाई म के भन्छु भन्दाखेरि त्यसको चाहिँ मैले तपाईँलाई डिफेन्स तपाईँले उठाइहाल्नुभयो।
हैन नाइ बिबर छेप तिलो
त्यसको चाहिँ के भने अनुसन्धानको चाहिँ के हुन्छ भने एउटा विधि हुन्छ अनि ठाउँ हुन्छ। तपाईँले अनुसन्धान कसरी गर्ने, कहाँ गर्ने भन्ने हुन्छ। मैले त्यहाँ प्रस्तावना बुझाउँदै मैले यो विधिबाट यो ठाउँको अध्ययन गर्छु भनेर प्रस्तावना पास गरेर स्वीकृत गरेर अनि म अध्ययनमा गएको। तपाईँले तामाङ लोक साहित्यको अध्ययन गर्ने अनि म यो संसारभरिको गर्छु भने कहाँ हुन्छ त्यसो?
होइन नि, यति होइन तपाईँले यहाँ सुन्नु सर, यति मात्र भन्नु खोजेको क्या
एउटा क्षेत्र त रोज्नु पर्छ
ल
होइन?
हामीले मैले टुङ्गिहालेँ, यति मात्र भन्नु खोजेको तपाईँले त्यो किताबको फर्ममा तयार गरिदिनु भयो भए किताब निस्किन्थ्यो र निस्केन भन्नुभएको, तपाईँले गर्नुभएको छ, राम्रो गर्नुभएको छ, नहुनुभन्दा त्यति भए पनि भएको छ।
होइन, उहाँको कमेन्ट चाहिँ के हो भन्दाखेरि
तर हामीले मैले उहाँ लोकबहादुर सरले मात्रै जोडेँ, लोकबहादुर सर स्थानीय सरकारमा भएको हुनाले यो मध्यनजर गरेर गऱ्यो भने अझै पनि भएको कुरा
मधेसमा भएका तामाङहरूको ल्याएछन्, ल्याउनु पर्ने यो काभ्रेको, सिन्धुपाल्चोकको, तेमालको ल्याउनु पर्ने। जबकि प्रस्तावना नै केमा केन्द्रित थियो भन्दाखेरि मधेसको तामाङहरूको ल्याउने भनेर प्रस्तावनामा उल्लेख थियो। दोस्रो कुरा चाहिँ यो विधिबाट अध्ययन गर्ने, अनि विधि त ठिक भयो तर कुन ठाउँको त फेरि ठाउँ त तोक्नुपर्छ। तपाईँ जानु चाहिँ जाने, कहाँ जाने त? जाने ठाउँ त चाहियो नि। अब अहिले कार्यक्रम सिधै तपाईँ कहाँ जाने?
अब
जान्छु चाहिँ भन्यो, कहाँ जाने त?
यति कुरा बुझौँ त उहाँ मधेसको तामाङ लोक साहित्यको अवस्था उहाँको अध्ययनले फाइन्डिङ के देखायो त्यो चाहिँ सुनौँ न हामी।
होइन।
अन्त किन जाउँ, अब टुङ्ग्याउनु पनि टुङ्ग्याउँ के
टुङ्ग्याउनुहोस्, मैले यति मात्र भनेँ कि
ल रानी सम्बन्ध
कुरा चाहिँ सुनौ न।
म एउटा
मधेसमा तामाङ लोक साहित्य बचेको छ कि?
उहाँ सरको
म तामाङ भाषा म पनि जान्दिनँ है,
ल
मेरो म नेपालीमै मात्रै बोल्छु, म तामाङ बोल्दिनँ पनि है।
हजुरले नेपाली भन्नु त्यसो ल हजुर, छोटो मिठो।
किन भन्दा अहिले तामाङ भाषाको मात्रै कुरा गर्ने भइरहेको छ होइन। अब मेरो चाहिँ नि बराजु थलो चाहिँ नि मेरो मकवानपुर होइन, बराजु। अब म कहाँ स्वयम्भूमा आइपुगेँ, अब मेरो बाउ आइपुग्यो, पहिले बजै चाहिँ नि बमन स्याहार्ने नै बिहा भएको हो होइन।
हजुर
अब किमडोलमा आइपुग्यो, बस्यो, खायो है, अब हुर्कियो, सबै भाषा चल्छ। किमडोलमा चाहिँ नि अब जसै अब कोही रामेछापबाट पनि आइपुगेछ, कोही चाहिँ नि नुवाकोटबाट आइसक्यो, कोही चाहिँ नि टेमलकै छ। मेरो आमा टेमलको हो है, मेरो बाउ आमा बजीको बाउले कुरा गर्दाखेरि तामाङै बोल्छ, तर मैले बोल्न पाएन, मैले सिकिनँ, मलाई सिकाएन होइन भने। अब मेरो बाउले भन्छ, मेरो आमाले के भन्छ, तिमीहरूको भाषा बोल्दा तिम्रो भाषा अलिक मिलेन भन्छ बाउलाई होइन, अझ मकवानपुरको भाषा। अनि फेरि रसुवाको भाषा यसो आउँछ, रसुवाकै मेरो ससुराली नुवाकोटकै ससुराली पर्छ, यसो आउँछ, उनीहरू कुरा गर्दा तिम्रो भाषा बुझेन भन्छ, तामाङै तामाङै आफ्नो भाषा बुझेन भन्छ कि, तिरपाङमा भन्छ, नआसे भन्छ होइन। अब त्यो भन्छ कि उनीहरू आफै भन्छ उनीहरू। भन्दाखेरि हाम्रो तामाङ भाषामा तामाङले मात्रै कुन भाषा राख्ने त, कसले बुझ्ने राख्ने त? टेमलले मात्रै बुझ्ने तामाङ भाषा राख्ने कि रसुवाले मात्रै बुझ्ने तामाङ भाषा राख्ने? बुद्धिमानको गाउँको तामाङ भाषा बोल्यो भने कसैले बुझ्दैन यहाँ होइन। अब यस्तो छ हाम्रो तामाङ भाषा कि विभिन्न विभिन्न ठाउँको आफ्नो, जस्तो रानीवनको मान्छेले टेमलको भाषा मिल्छ, रामेछापका रानी, यो रानीवनको हाम्रो छ अहिले भाषा रामेछापको भाषासँग मिल्छ, फेरि ठ्याक्क मिल्छ होइन। अब फेरि त यो नौबुदा उतापट्टिको भाषासँग फेरि मिल्दैन भने यसरी हाम्रो भाषा विभिन्न तरिकाले विभिन्न शब्द बोल्ने तरिका भएको हुनाले अहिले यहाँले भन्नुभयो तामाङ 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 मात्रै भनेर अनि एउटै भाषा तपाईँ लागु गर्नुहुन्छ, तर कसरी बुझ्ने, कसलाई बुझाउने, एउटा क्षेत्र मात्रै बुझ्ने भयो,
ए हस्
त्यो कम्प्लेन आयो टाइममा
यसरी जान्नु पर्यो।
ए हस् हस्, अब सक्यो। ल रानी सम्बन्ध थुजु छ। धेरै धन्यवाद सबैजनालाई। धेरै राम्रो सुझावहरू लाना लाना ज्याबा सेमदाङ राख्ने सेतुरी सुन्दिन्छ।
लासो लासो ख्यापला लासो हिँड्न ngaजा जितमान घिसिङ रामेछाप
राख्ने सुनेर अब लु जितमान घिसिङ लु अब तुन्ना तुन्बा या तुन्बा
होला तिनला लागि हिँड्ला।
ए लागि होइन ल सुङ्गोल
लासो लासो ngaला चाहिँ घोर्की अनुभव निबा लानन छुइ एन्सेलन अनुभव टिके रङलन दगाई सेयर लाला है।
अनुभव
ह्याङला तामाङ जुगु चाहिँ जस्तै सातौं ज्ञान महोत्सव
दोखजी।
चु घोर्गी महत्त्वपूर्ण महोत्सव हिन्ना, घेताङ हिन्ना। चु घेताङरी जस्तै भिच्छा घेताङहेन्से सातौं 19औं घेताङसम्म तोखामखेरि सायद ङाएन फलोलास्टिक मुला, जैलेन झ्यार्दै तामाङनोन मुला। तिनी य्हाङला पूर्व सचिवज्यूसे चाहिँ अब तामाङ घेताङरी तामाङ तामला प्रयोग तातोःला भिबा घोर्गी ज्यबा खालला सुझाव गिक थान्जी। य्हाङ तामाङ जुगुदा चु ज्ञान महोत्सवसे ल्हानान ताम जुगुरी लिडिङ लतोःबा ह्रङ्बा ङाइ म्राङ्बा मुला। तिलेगी म्हि सात्पादा ज्यान मारा सोङ मुला, भाषा सात्पादा भाषा मारा सोङ मुला। माले तामाङ भाषाको विकास गर्नुपर्छ, तामाङ भाषा बोल्नुपर्छ भिमुला, तर तामाङ भाषाको विकास गर्नु भिबा चाहिँ खजी भाषा हिन्ना? तामाङ ग्योइला विकास लतोःला माले भितोःजी नि, हैन? तामाङ भाषाको विकास गर्नुपर्छ आहिन कि तामाङ ग्योइला विकास लतोःला माले भितोःजी नि, है?
तामाङ ग्योइदा तोदोर
तामाङ ग्योइला विकास लबा ह्रङ्सेन जुन म्हिसे तामाङ भाषाला विकास लतोःला भिबा मुला, होजन म्हिसे तामाङ भाषा प्रयोग लबा आरे, अन्य तामाङ भाषाला विकास तला है। तामाङ जुगु तिनीला अवस्थारी धर्मला धोलो य्हाङला भोजराज बोन धर्मला तामाङ सोङ्जी। धर्मला आधाररी तामाङ जुगु भाग न्हारी विभाजन लसी मुला है। रोङजुगुला ध्यान।
ढिला तजी,
धर्मला आधाररी तामाङ जुगु भाग न्हारी, घोर्गी तामाङ बुद्धिस्ट, घोर्गी तामाङ हिन्दू है, ग्रुप गिक तामाङ बोन, ग्रुप गिक तामाङ क्रिस्चियन, ग्रुप गिक तामाङ मैत्री मङ्गल है। तामाङ जुगु धर्मला आधाररी छेद विच्छेद है। भाषाला आधाररी तामाङ जुगु।
ल, ठिक छ, अब यसलाई लोक साहित्यमा
है।
धर्ममा नजाउँ, लोक साहित्यमा के छ?
लोक साहित्य चाहिँ आरे, ङाला चुनु हिन्ना, मिनेट न्ही है, मिनेट न्ही।
के गर्नु?
भाषाला आधाररी तामाङ जुगु झन् छेद विच्छेद। नानुन ढाङसेला भाषा, तिलन ढाङसेला भाषा है। लिपिला आधाररी तामाङ जुगु सम्भोटा लिपि, तामाङ लिपि, देवनागरी लिपि है। भाग क्लियर है। चु कारणसे लमाखेरी न्हङगरला दिनरी तामाङ जुगुसे तिनी बामन जुगु तामाङ मास्टर तसी खजी तामाङ भाषारी। दलित जुगु तामाङ, के अरे, तामाङ भाषाला मास्टर म्राङ्जी, हैन? बैया तामाङ भाषाला मास्टर म्राङ्जी, मधेसी तामाङ भाषाला मास्टर म्राङ्जी। न्हङगरला दिनरी तामाङ भाषा खजेन लोप्तोःबा तामाङसे भिमाखेरी बामन थेन, बै थेन, मधेसी थेन, दलित थेन लोप्तोःला।
कुइरेसे, कुइरेसे
लोप्तोःला। कुइरेसे लोप्तोःला, तर तामाङ जुगु था आरे है। अन्तिम ताम गिक घोर्गी मुला। तिनीला दिनरी धर्म ओमानी बेन्दी आसे तामाङसे दलित समुदायग्यामसे धर्म लोप्तोःला। तिले भिसम तिनी दलित समुदायग्यामसे व्यापक खेम्बो जुगु म्राङ्मुला है। चुस्पा अवस्थारी तामाङ मुला, चुदा चाहिँ तामाङ ज्ञान महोत्सवसे लिडिङ लसीनम चु समस्याग्यामसे मुक्त लसी पिन्गो भिबा ङाला घोर्गी म्हैजेन हिन्ना, लास्सो फ्याफुल्ला।
ल, ह्राङदा ल्हानान ल्हानान थुजेछे। दारेम ह्राङसे सुङ्तोःबा तिलै मुला?
म चाहिँ तामाङ, के अरे,
आसे, तामाङ ताम आसे। लु, नेपाली सुङ्गो या?
नेपाली भाषामा।
के अरे, विषय सम्बन्धी लोक साहित्य। तामाङ लोक साहित्यमा राख्ने अन्तिम है।
हजुर।
लक्ष्मी गुम्बाजी। ह्राङ चा इच्छा जाताजी या। चुगेन स्यान्दा पालो आरे।
मेरो एउटा क्वेसन चाहिँ छ है। तिनजनामा जसले दिनुभयो पनि हुन्छ। तिनजनामा जसले दिनुभयो पनि हुन्छ, होइन? यो के जस्तो अघि कुरा गर्नुभयो नि स्नो आसाङले पनि, होइन? जस्तो यो पुस्तान्तरणको समस्या भन्ने कुरा भयो नि त।
हो, पुस्तान्तरण।
हजुर, अनि यो सबै हुनुमा चाहिँ अब यो बढ्दो सहरीकरण, भूमण्डलीकरण, होइन, यो मिक्स कल्चर, अब यो फ्युजन कल्चरहरू अनेक अनेक कुराहरूको प्रभाव छ, होइन? तर अब यो जनजिब्रोमा बोलिएको एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको जुन लोक साहित्य छ नि, तामाङ लोक साहित्य चाहिँ पुस्तान्तरण गर्न चाहिँ समस्या देखिएको छ नि त। अनि जस्तो यो कुरालाई चाहिँ मैले एउटा कमलजी हुनुहुन्छ, सोपियन्जे भन्ने एउटा चाइनिज मुभी पनि हेरेको थिएँ कि यति समस्या भएको थियो कि त्यो मुभीले देखाएको थियो कि चाइनामा पनि त्यो समस्या कि लोक कलाकारहरू चाहिँ आफ्नो कला टिकाउनको लागि उनीहरूले भोग्नु परेको सङ्घर्षको कुराहरू पनि त्यहाँ थियो, होइन? भनेदेखि यो पुस्तान्तरण, एक पुस्ताबाट अर्को पुस्तामा लानको लागि जुन समस्या छ नि, तामाङ लोक साहित्यलाई टिकाइराख्नको लागि जुन समस्या देखिएको छ नि, हामीमा समस्याको कुरा अघि नै यहाँ आइसकेको छ। र यो आधुनिकीकरणको विकास सँगसँगै यो जति पनि यो वैश्विक प्रभाव सँगसँगै चाहिँ हाम्रो लोक साहित्यलाई टिकाइराख्नको लागि चाहिँ के गर्नु पर्ला त, तपाईँहरूको विचार चाहिँ के छ? एक त्यो जुन पुस्तान्तरणको समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ के गर्नु पर्ला, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ के हुन सक्ला भन्ने कुरा पनि आइदियोस् भन्ने मेरो चाहना हो।
हस्, धन्यवाद।
म राख्नु त अलिकति कुरा।
अब अन्तिममा हामी प्रगति गर्दा गर्दै पनि प्रविधि, पुस्तान्तरण, बजार सबै थोकले अलिक चुनौतीको बिचमा छौँ, दिनमा छौँ। त्यो दिनबाट यसलाई पर लगेर कुनै न क्याम्से क्या गुङ्री बसी दोर्दोर जाँदा तिरा लादोमा बेसी दारे रविन्द्र सरले छेउमा पुगेर अब माटमा ल्याएर अगाडि विकासको पथमा लान के गर्नुपर्छ यो लोक साहित्य भन्ने कुरा रविन्द्र सरले।
मेरो अनुभव होइन, यसको सोल्युसन के हुन सक्छ र हामीले के गर्न सक्छौँ भन्ने कुरालाई म दुई चारवटा मुद्दाबाट प्रस्तुत गर्न चाहन्छु।
हजुर।
अब यसै उसै यो उपेक्षित होइन, तामाङभित्र पनि साहित्यकारहरू भए पनि अथवा तामाङ सङ्गठनहरूबाट पनि उपेक्षित कुरालाई न राज्यले सपोर्ट हामीलाई गर्न सक्छ, गर्छ, न कसैले गर्छ। त्यसकारण यो सबैको सोल्युसन हामी स्वयं आफैले नै गर्नुपर्छ। त्यसको कार्ययोजना के हुनसक्छ भनेर मलाई लागेको कुरा चाहिँ पर्सनली यदि हामी व्यक्ति छौँ, अहिले प्रविधिको युग छ र प्रविधिको युगमा नि हाम्रो मोबाइलमा ब्याट्री नै अफ भयो भने पनि तपाईँले आफ्नो जहाँ जहाँ पुग्नुहुन्छ, मेरो लेखन त्यही हो, प्राचीन तामाङ राज्यहरूको लेखन पनि त्यही हो, ठरको लेखन पनि त्यही हो, रिम्पिङको लेखन पनि त्यही हो। म जहिले पनि डायरी बोक्छु, त्यो डायरीमा कुन चाहिँ बुवासँग तपाईँले कुरा गर्नुहुन्छ उहाँको नाम लेख्नुहोस्, ठाउँ लेख्नुहोस् होइन, अनि उमेर लेख्नुहोस्, तपाईँलाई के उहाँसँग सिक्न मन लागेको छ, लोककथा भन्नुहोस् न, बुवा भन्नुहोस्, रेकर्ड छ भने रेकर्ड गर्नुहोस् होइन, रेकर्ड छैन भने डायरीमा टिप्नुहोस्, कथा टिप्नुहोस् होइन, गाउँखाने कथा टिप्नुहोस् होइन, केही कुरा टिप्नुपर्छ, लोक साहित्यको सबै कुरा टिप्नुहोस्। सक्नुहुन्छ भने त्यो दृश्यमा टिप्नु, हाम्रो जुन टेलिभिजनहरू छ त्यसमा प्रसारण गर्नुहोस्, व्यक्तिगत रूपमा सक्नुहुन्छ भने आफ्नै युट्युबमै हाल्नुहोस् होइन। र अब हाम्रो पत्रिका डजाङ मात्र बाँकी छ होइन, डजाङमा प्रकाशन गर्नुहोस् होइन, अब अनलाइनमा प्रकाशन गर्नुहोस् र कुनै कुनै स्मारिका आयो भने आफ्नो डायरीमा अपडेट त्यहाँ हालिदिनुहोस्। त्यति मात्र गर्न सक्यौँ भने पनि धेरै कुरा हुन्छ भन्ने मलाई लाग्दछ। हाम्रो इतिहास हामीले नै बचाउनुपर्छ, हाम्रो लोक साहित्य हामीले नै बचाउनुपर्छ। यहाँनिर भाषाको कुरा जान्दै म भाषा जान्छु भनेर घमण्डी गरेर पनि केही हुँदैन। तपाईँले यो कार्यक्षेत्रमा आफूले कति कर्म गर्नुहुन्छ, सुकर्म, त्यसमा भर पर्छ र त्यो नै जीवन्त हुन्छ। हाम्रो समाजको लागि त्यो नै ठुलो चाहिँ होइन हाम्रो ऋणको चुक्ता हुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ यो इन्डिभिजुअल गर्न सक्ने कुरा र हाम्रो पत्रकारहरूले चाहिँ त्यो गर्नै पर्छ। त्यसलाई हाम्रो कार्यक्रममा नै प्रायोरिटी राखेर लोक साहित्यको यो आज चाहिँ लोककथा यो बजाउने यो चाहिँ होइन आखेसँग खेलाएर भए पनि गाउँखाने कथा यो यो भनेर भन्ने प्रायोरिटी त राख्नै पर्यो। अर्को कुरा चाहिँ हाम्रो सङ्गठनहरूलाई पनि अलिअलि घचघचाउनै पर्यो होइन। युट्युबमा फोटो राख्दैन, आज राख्यो पैसा लियो, भोलि यो फलानालाई भेट्यो आज कुर्ता किन्यो भनेर राख्नुभन्दा यस्ता कुराहरू राख्नुहोस् भनेर म चाहिँ भन्न लाग्छु। त्यसमा आफ्नो कल्चर पनि होइन, हाम्रो प्रविधिलाई हाम्रो कुनै कुरालाई हामीले मेसेज केही दिन्छौँ भने त्यो भ्यालुएबल होस् क्या, अत्यन्तै भ्यालुएबल होस्। त्यसले चाहिँ हाम्रो समाजलाई परिवर्तनको निमित्त होइन, सही परिवर्तनको निमित्त लागोस् भनेर त्यता पनि लाग्न हाम्रो सङ्गठनहरूलाई पनि घचघचाउनु पर्छ। होइन भने सङ्गठनमा बस्ने, सभासद हुने, फलाना आयोगको सदस्य हुने, अध्यक्ष हुने, मन्त्री हुने होइन, टिकट पाउने, यही मात्र काम हुन्छ होइन। त्यहाँ गएर पनि उठ्ने बेलामा पनि ए यो भातृ सङ्गठनको मान्छे मात्र बन्नुपर्छ भन्ने, यो माओवादीको मात्र बन्नुपर्छ, यसो हुन्छ। यसले चाहिँ हामीलाई कल्याण गर्दैन भन्ने मलाई लाग्छ है। अनि अर्को कुरा चाहिँ हामीले स्थानीय सरकारहरू पनि छ, अहिले स्थानीय सरकारको कुरा पनि गर्छौँ, केन्द्र सरकारले चाहिँ हामीलाई केही गर्दैन। स्थानीय सरकारमा जहाँ जहाँ तामाङहरू छन् होइन, तिनीहरूलाई चाहिँ एउटा प्रोग्राम बनाएर त्यो गाउँ विकास समितिको नाम तामाङ नाम कसरी हो, गाउँको नाम तामाङ रहन्छ। अस्ति म रामेछापमा गएको थिएँ, मलाई के अरे कणेल साहबले चाहिँ बिहान गएर मर्निङमा जानु, ल्याङ ल्याङ भीमसेनमा जानु न, भने त्यहाँ गएर आएँ, फर्केर आएँ, के थियो र गणेश साहबले कथा सुनाउनु भयो, त्यहाँ त तामाङहरू बेसमा झगडा गरेर रहेछ, अनि ल्याएर मित लगाइदिने रहेछ। त्यही भएर त्यो भीमसेनको नाम चाहिँ होइन ल्याङ ल्याङ भीमसेन हुँदा हुँदै अलि गैर जातिले गरेर गर्दाखेरि चाहिँ त्यो ल्याङ ल्याङ पो हुन पुगेको रहेछ भन्नु पऱ्यो।
यसरी आएर होइन, कस्तो राम्रो राम्रो क्लियर।
मैले छोर्तेनमा लामै यस्ता स्टोरीहरू हुन्छन्, यस्ता कथाहरू हुन्छन् होइन।
राम्रो आयो।
आफ्नो गाउँको आफ्नो वडाको तपाईँले होइन सानो सानो पकेटै भने 25,000 30,000 1 लाख कति पाउनुहुन्छ, एउटा प्रोफाइल बनाएर प्रोग्राम लिएर अघि बढाउन सक्नुभयो भने धेरै काम हुन्छ।
सक्यो।
यो नै यति नै हामीले गर्न सक्यौँ भने ठुलो कल्याण हुन्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद हाम्रो रविन्द्र सर, लामो समय करिब अब धेरै ठुलो समय उहाँले समय दिनुभएको छ। लाना लान दुई दोना हाम्रो यहाँका साहित्य गे चाहिँ राम्रो लान थुजो चाहिँ। अब दारे पालो ङाइ अन्तिम दारे खालामो लसी याङला भाषा त सोना लादो त तोर तोर ताल लादो त चुदा प्रविधिला समस्या मोला, याङदा बजारला समस्या मोला, जोगाउला समस्या मोला, चुदा जोगाउ चुदा सोना लसी तोर तोर ताल लसी लान फ्युको तोड्ला भरि चु भाषा चु साहित्य त तिला लाग्ला राङ्ला सुझाव तिर होला प्रचार।
चुरी सबभन्दा सँगै म्राङ्बा याङ तामाङ लो दोला याङला तामाङला ले त फासी न्योङले ङान्बा ले सोला सोला जिन्बा ते ताला जिन्बा हिन्च याङ दोषी याङला तामाङ ले र अर्को यारी ताम दाते जा ngai tiga जा म्राङ्बा मुला बिसम जस्तै रविन्द्र सर then अब तामाङ थर ङाइ धेरै तिगै भूमिका ङाचा तिगै शुभकामना ढोगुबा दाते हाजी ngai म्राङ्बा दिँदै थर देन्छ रुइबा लोलोसी थरहरूको बिच एउटै थर बिचमा पनि बिहा हुन्छ, रुईमा हुँदैन। थर भनेको थरको गाडेर आएको हो भने रुई भनेको रुई सर बाउबाट आउने त्यो कहानी अर्को छ। यस्तो चिज हो। त्यस्तै रिमठिम रेमठिम कल्चर संस्कृति के हो भनेदेखि त्यो नितान्त फरक चिज हो। कल्चर भनेको जमिन हडपेर त्यहाँ उत्पादन गर्ने चिजबाट बनेको शब्द हो। त्यसले हाम्रो रिमठिम रेमठिमलाई बोक्दै बोक्दैन। संस्कृतिले पनि हाम्रो रिमठिम र रेमठिमलाई बोक्दैन। हामीसँग रेमठिम छ र रिमठिम छ। रेमठिम भनेको हाम्रो हरेक ठाउँ जलपान अलिकति रक्सी सगुन राख्नुपर्छ, रेमठिम हुन्छ। र अर्को कुरो चाहिँ हाम्रो चाहिँ रिमठिम भन्यो भने रिम्पा भनेको चाहिँ उहिलेदेखि सनातन पहिलेदेखि चल्दै आएको भन्ने कुरो। यो पक्षलाई न कल्चरले बोक्न सक्छ न संस्कृतिले बोक्न सक्छ। हो, यस अवस्थामा अब हामीले एक किसिमको झरोवादी आन्दोलन चाहिँ चलाउनुपर्छ। र अर्को चाहिँ हाम्रो चाहिँ गीतकै कुरा गर्दा तामाङको गीत गाउँदाखेरि तामाङ भई सेलो होइन, अनि दुइला भई फाबर भई यो के हो भन्ने कुरा एकदम अलमल पाराले गाइरहेका छन्। त्यो हामी देखिरहेका छौँ, हामी आफैले देख्यौँ भने पनि त्यही किसिमको छ। फापरे why भनेको दुइलो why होइन, दुइलो why भनेको फापरे why होइन, तामाङ why भनेको सेलो होइन, सेलो भनेको तामाङ why होइन। मैले बुझेको चाहिँ सेलो भनेको चाहिँ मेरोतिर गइसकेपछि तामाङ लवजमा नेपाली भाषा प्रयोग गरेपछि मात्रै सेलो हुन्छ, तामाङ भाषामै गाएको गीत चाहिँ सेलो हुँदैन। र एउटा मात्र एकजना व्यक्तिले मात्रै सूचनादाताको उसमा मानेर त त्यो निष्कर्ष निकाल्न त मिल्दैन। तर म एउटा मात्र के देखेँ भने हिजो भर्खर लच्याङ पुग्दाखेरि त्यहाँ उट लामा भन्ने एकजना सिंहसँग भेटेर कुरा गर्दाखेरि तपाईँको यहाँको सेलो गीत गाइदिनु, हाम्रो त सेलै छैन, हाम्रो भेन्दो माया छ के के छ होइन, सेलो त हाम्रो छैन, तपाईँहरूको प्रवृत्ति पो गाउनुहुन्छ त के के भनेर अर्कै भनेर भन्नुभयो कि होइन। यो पक्षहरूलाई पनि अब हामीले गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो तामाङमा पनि मुक्तक छ, हाम्रो तामाङमा पनि के अरे हाइकु छ, गजल छ। म आफैले गजलबाट स्टार्ट गरेर आएँ, तर वास्तवमा यसरी हिँड्दाखेरि हामीले आफ्नो ओरिजिनल फर्मलाई पनि भुल्यौँ भने त्यहाँबाट पनि ठुलो घाटा हुने रहेछ। र अब कति ठाउँमा चाहिँ जस्तै मैले सिन्धुलीमा भेटेँ एकजना बुढी आमासँग, उहाँले भन्नुभयो वाल्पा चाहिँ तामाङ सबै चाहिँ याजुङ याजुङ सेममा पिक्तोक भनेर भन्नुभयो। यो त पुरै हाइकु भयो होइन, तर हाइकु त उहाँले भन्नुभएको होइन, ए आदम ए तामाङको हाइकुै रहेछ भनेर हामी बुझ्यौँ क्या। यसरी हेर्दा कहिलेकाहीँ अरूको त्यो विधासँग जोडेर हेर्दा हाम्रो विधाहरू चाहिँ कुरूप भएर गएको पनि देख्यौँ। यी चिजहरूले पनि अब हामीले कसरी सपार्ने या कसरी के गर्ने भन्ने कुरा चाहिँ अब सचेततापूर्वक अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यहाँले सुनिदिनु भयो, मलाई मौका पनि दिनुभयो, यसको लागि सबैलाई धन्यवाद।
धारे याङ बिछाला याङला प्यानलिस्ट मलाई निष्णु तामाङ धारे याङला लोक साहित्य त सधैँ सधैँ सोना लाबरी तोर लान लाबरी सुधा आज स्यान्दा नेपाली साहित्य अङ्ग्रेजी साहित्य राम लोक साहित्य राम चुदा तोरतान लाबरी तिर लाबोला खालखाल चाहिँ हालाल चाहिँ तिर तिर लाबोला चुदा तुनभरि पाङभरि काहीँ विष्णु तिङदा अनुरोध गर्छु।
यो तामाङ लोक साहित्य जगेर्ना गर्ने, संरक्षण गर्ने, पुस्तान्तरण गर्ने भन्ने विषय चाहिँ साह्रै महत्त्वपूर्ण विषय हो। आजको दिनमा मलाई के लाग्यो भन्दाखेरि अध्ययन गर्दाखेरि हामीसँग समय कम छ, गर्नुपर्ने काम धेरै छ लोक साहित्यको सन्दर्भमा। अबको 20 वर्षमा करिब करिब एउटा जेनेरेसन सिद्धिँदैछ, जुन जेनेरेसनले लोक साहित्य जान्दछ, फलाक्न सक्दछ, त्यो जेनेरेसन सक्दैछ मेरो नजरमा, मेरो अध्ययनमा हेर्दाखेरि। त्यसैले त्यो 20 वर्षको टाइम छ हामीसँग। त्यो 20 वर्षभित्र हामी के के गर्न सक्छौँ? एउटा चाहिँ व्यक्तिले के गर्न सक्छौँ, समाजले के गर्न सक्छौँ, अनि संस्थागत रूपमा के गर्न सक्छौँ र सरकारहरूसँग के गर्न सक्छौँ भन्ने कुरा। व्यक्तिको तहमा मैले भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ अस्ति म यो मानवशास्त्र विभाग र यो हवाई विश्वविद्यालयको यो जोइन्ट प्रोजेक्टमा एउटा रिसर्चको लागि दचोकतिर गएको थिएँ। एउटा त्यहाँ दिउँसै मकै छोटाएर आएर म गएर मिसेँ, 8-10 वटा मकै मैले पनि छोडाएँ। कथा भन्नु है भनेको त्यो 60 वर्ष 70 वर्षको नजिकको वृद्ध वृद्धाले चाहिँ बुढाबुढी रहेछ, उनीहरूले भन्न सकेन, उनीहरू कथा भन्ने स्थितिमै छैन रहेछ, कहिले कहिले आउँ नआउँदो रहेछ। त्यसैले एउटा त कथा भन्न नसक्ने मान्छेहरू हाम्रो बढिरहेछ एकदम, भन्न सक्नेहरू घटिरहेको छ। त्यसले व्यक्तिगत तौरमा के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि, जस्तै मैले यो अध्ययन गर्दाखेरि मधेसको क्षेत्र गर्दा म सबै ठाउँमा आफै जान सक्ने स्थिति थिएन। मैले के गरेँ भने मेरो भान्जाहरूलाई, सानो सानो भान्जाहरूलाई, 17-18 वर्षको भान्जाहरूलाई एउटा कथा ल्याऊ, एउटा कथाको म तिमीलाई 100 रुपियाँ दिन्छु भने। अनि तिनीहरूको मोबाइल हुन्छ, त्यो मोबाइलमा गएर त्यो मोबाइल लगेर लु जाऊ तिमी तिम्रो गाउँमा को को छ बुढो मान्छेहरूलाई भेटेर तामाङ कथा भन्नु भन्नु, त्यहाँ रेकर्ड गर, एउटा कथा ल्याएको 100 रुपियाँ दिन्छु भन्यो। केटाहरू फुरुक्क भएर गयो। त्यसरी 4-5 जना केटाहरू खटाएपछि भर भर कथा आयो। मलाई चाहिँ एक्लै कहाँ दौडिने, अब यहाँ दौड्यो वहाँ दौड्यो सबैतिर आफैले गर्दा नभ्याउने, कथा त भर भर आएको नि। त्यसपछि त केटाहरूले त होइन, गाउँ गाउँमा चाहिँ बुढापाकालाई गएर भेटेर लु कथा भन्नु पऱ्यो भन्ने, अनि रेकर्डर त्यहाँ मोबाइल त्यहाँ अगाडि लगाइदिने। अनि त्यसपछि आज त यतिवटा कथा चाहिँ हामीले जम्मा गरौँ, हाम्रो पैसा कहिले पाउँछ भन्ने, लु लिएर आऊ भन्यो। अनि यहाँ आफ्नोमा ट्रान्सफर गर्यो, कतिवटा कथा जम्मा गर्यो, 100-100 रुपियाँको दरले दिन्थ्यो। त्यसैले सबभन्दा राम्रो तरिका
सङ्कलन, स्थलगत सङ्कलन र अर्काइभिङ, हजुर, अभिलेखन गरेर हो व्यक्तिगत तहमा।
व्यक्तिगत तौरमा त्यो काम गर्न सक्ने रहेछ।
हजुर,
दोस्रो चाहिँ के हो भन्दाखेरि अब सामूहिक हाम्रो समाजको तर्फबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिलो चाहिँ तामाङको ती पुराना जात्राहरू जुन छ अहिले बन्द भएको, त्यो जात्रालाई अब पुनः सञ्चालन गर्नु पर्यो।
जात्रा पुनः
जात्राहरू चाहिँ के रहेछ भन्दाखेरि तामाङको लोक साहित्यको लागि एकदमै ठुलो मञ्च रहेछ।
मञ्च।
एउटा जात्रामा गएर गीत गायो, त्यहाँ भेटघाट भयो, गफगाफ हुन्छ, अनि त्यो जात्राबाट छुट्ने बेलामा उनीहरू गीतबाटै बाचा गरेर अनि अर्को जात्रा फल्ला ठाउँमा यो पुर्ने यो औँसीमा हामी भेट हुने बाचा बन्धन गरेर आँसु झारेर रुई कराई गरेर छुट्छ उनीहरू। यदि त्यो जात्रामा म आउन सकेन भने अथवा म देखेन तिमीले, अनि तिम्रो वरिपरि महिला भए पुतली उडेर तिमीले कतै देख्यो भने सम्झिनु म मरेछ त्यति बेला भनेर बाचा गर्छ महिलाले। पुरुषले बाचा गर्दाखेरि तिमीले म कतै देखेन त्यो जात्रामा तिम्रो वरिपरि तिमीले भमरा उडेको देख्यो भने सम्झिदिनु तिमीले म मरे भए, अब मेरो शरीर मर्यो भनेर त्यसरी बाचा गरेर उनीहरू छुट्छन्। तर अहिले त के हो भन्दाखेरि गीत गाउने ठाउँ पनि छैन, बाचा गर्ने ठाउँ पनि छैन, अनि त्यो जात्राहरूमा चाहिँ त्यो माहौलै सिद्धियो। यसैले त्यसले सामाजिक बृहत क्षेत्रमा चाहिँ त्यसले के प्रभाव पार्यो भन्दाखेरि हाम्रो ज्ञानहरूलाई चाहिँ अभिव्यक्त गर्ने थलोहरू कमजोर भयो। दोस्रो तह चाहिँ हामीले गर्ने कार्यक्रमहरू लोछारको कार्यक्रम होस्, बिहा व्रतको कार्यक्रम होस्, छेवारको कार्यक्रम होस् अथवा के के कार्यक्रमहरू हुन्छ, ती कार्यक्रमहरूमा आफ्ना मौलिक गीतहरूलाई, ताम्बाहरूलाई, त्यसपछि लोक साहित्यलाई कसरी ठाउँ दिने त्यो प्रयत्न गर्नु पर्यो, हैन। मैले मेरो बिहामा चाहिँ गीत गाउनेहरूलाई जम्मा गरौँ, तपाईहरुलाई के के चाहिन्छ दुई दुई ठाउँमा जम्मा गरौँ। जाडोको बेला दाउरा चाहिन्छ, रातभरि बाल्न दाउरा दिन्छु, खाना चाहिन्छ खाना दिन्छु, रक्सी चाहिन्छ रक्सी दिन्छु, गीत सुन्ने मान्छे चाहिन्छ गाउँभरिको मान्छे जम्मा गर्छु भनेर दुई ठाउँमा मान्छे जम्मा गरेर रातभरि गीत गाउन लगाए। अनि गीत गाउनेहरूलाई बिदाई गर्दाखेरि मैले के गरेँ भन्दाखेरि, तपाईले गीत गाउन जीवनभरि नछोड्नुहोस्, अन्तिम सास रहन्जेल तामाङ गीत गाउनुहोस्। तपाईले मेरो बिहामा आएर गीत गाउनुभयो, त्यो भएको कारणले गर्दाखेरि तपाईलाई मैले यो यति दक्षिणा टक्राएँ भनेर एउटा विधि पुर्याएर यस्तै बत्ती बालेर टक्राएँ। अनि छुट्ने बेलामा उहाँले भन्नुभयो कि मलाई लाग्थ्यो मेरो बच्चाहरूले, मेरो नाता नातिनीहरूले, मेरो छिमेकी अब बुढो भइसक्यो, 70 वर्ष लाग्न थालिसक्यो, गीत गाएर हिँड्छ, यो लाज लाग्दैन यो बुढोलाई, यहाँ त्यहाँ भन्छ। तपाईँले यो गरेको सम्मान, तपाईँले जुन वातावरण यहाँ बनाउनु भयो, मलाई त म गीत गाउन अब छोड्छु भन्ने लागेको थियो, तपाईँले यो गर्नुभयो, म जीवनभरि अब गीत गाउँछु, जो जसले जे जे भने पनि तामाङ गीत गाउन म छोड्दिनँ भनेर उहाँले कबुल गरेर जानुभयो। त्यस भएले हामीले हाम्रो बिहा व्रतदेखि लिएर व्यक्तिगत घटनाहरूमा हामीले उहाँहरूलाई आमन्त्रण गरेर सम्मान दिएर गीत गाउन लगाएर कथा भन्न लगाएर के के हुन्छ सारा गराएर उनीहरूलाई सम्मान गरेर केही दक्षिणा दियो भने ती मान्छेले गीत जीवनभरि गाउँछ। अब राज्यको तहमा, सरकारको तहमा के हो भन्दाखेरि अब नेपाल एकाडेमी जस्ता संस्था छ, थोरै पैसा हुन्छ, धेरै उ गर्न सक्दैन, पैसा धेरै पाउँदैन। जस्तै मैले यो अध्ययन गर्दाखेरि, अध्ययन गरेर रिपोर्ट बुझाउँदा मेरो 50,000 उल्टो खर्च भयो, उसले दिएको पैसाले त पुगेन। मैले 50,000 थप किन खर्च गरेँ भने मेरो जातिको, मेरो पुर्खाको, म यो जातिको भन्ने कारणले मैले खर्च गरेँ, होइन? त्यसो भएकोले हामीले आफ्नो तर्फबाट त्यसरी लगानी गरेर अध्ययन गर्ने, सरकारले दिएको पैसाले पर्याप्त हुँदैन। तर अहिले स्थानीय सरकारहरू छ, वडाहरू छन्, तीहरूमा चाहिँ के गर्ने भन्दाखेरि जात्राहरूको जात्राहरू बिउताउने अधिकार स्थानीय सरकारलाई दिएछ। स्थानीय सरकारमा अरू ठाउँमा नसके पनि जहाँ जहाँ तामाङहरूले जितेका छन् ती पालिकाहरूमा पहिलो कुरो तिमीले जात्रा लगाऊ, अब लगाउने कि नलगाउने, दोस्रो कुरो यो जात्रालाई बजेट छुट्याउने नछुट्याउने, तेस्रो कुरो तामाङ लोक साहित्य अध्ययन अनुसन्धानको लागि कति पैसा छुट्याउने, वर्षको 5 लाख, 10 लाख, 2 लाख, 3 लाख कति छुट्याउन सक्छ सक भनेर त्यसरी चाहिँ स्थानीय सरकारलाई अलिक झकझक्याउने अनि यो लोक साहित्यको क्षेत्रमा चाहिँ लागेका अनुभवीहरूले नयाँ पुस्तालाई तालिम दिने, उत्प्रेरणा दिने, यो गर्न सक्यो भने चाहिँ यसले एउटा समग्र वातावरण बन्छ। फेरि लोक साहित्यको हिजोको त्यो उर्वर मलिलो भूमि चाहिँ झन मलिलो हुन्छ, राम्रो हुन्छ भन्ने लागेको छ। तसर्थ चाहिँ लोक साहित्यलाई हामीले अब लिखित गर्ने, अडियोमा ल्याउने अनि प्रकाशन गर्ने, अब उहाँले जुन जुन तरिकाले गर्नु भएको छ त्यही तरिका अपनाउँदा पनि हुन्छ। त्यसैले अहिले हामीलाई प्रविधिले सजिलो बनाइदिएको छ, तर हामीले एउटा त लोक साहित्यका जान्ने मान्छेहरूको कमी, दोस्रो चाहिँ हाम्रो चासो पनि कमी, तेस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो चिजहरूलाई महत्त्व नदिँदाखेरि ती चिजहरू सिद्धिएर जाने भएकोले गर्दाखेरि भित्रै मनदेखि नै हाम्रो दैनिक जीवनमा लोक साहित्यलाई रिफ्लेक्सन गर्नेतिर लाग्ने, अझै थप अध्ययन अनुसन्धान गर्नको लागि मैले एउटा गरेँ यसपालि भने अर्कोचोटि अर्को क्षेत्रमा गएर अध्ययन गर्ने, हैन, विभिन्न वाइहरूको अध्ययन गर्ने। यो अध्ययन गर्दा थाहा पाएँ कि मेरो आमाले चाहिँ झगडिया गीत गाउँदो रहेछ, तामाङमा बाङ्बा वाइ भन्ने हुँदो रहेछ, हेर्नु, गीतबाटै बाँच्ने, हेर्नु, गीतमै गाली गर्ने, गीतमै सराप्ने, गीतमै झगडा गर्ने, अनि त्यसलाई चाहिँ बाङ्बा वाइ भन्दो रहेछ, झगडिया गीत। झगडिया गीत पनि हुँदो रहेछ, मेरै आमाले गाउँदो रहेछ। भनेपछि हामीले हाम्रो बुवालाई, आमालाई, बाजेलाई, बजैलाई को छ तिनीहरूसँग गएर बुझ्ने, उनीहरू रेकर्ड गर्ने गाउँमा हुने विभिन्न कार्यक्रमहरूमा उनीहरूलाई बोलाएर सम्मान गरेर उनीहरूलाई लु गाइदिनु पर्यो भनेर चाहिँ माहौल बनायो, एउटा सम्मानजनक वातावरण निर्माण गर्यो। र त्यहाँ चाहिँ केही त्यो गाए बापत जसरी मैले पैसा दिएँ, ऊ खुरुक्क भएर गयो, जीवनमा पहिलोचोटि मैले गीत गाएर पैसा पाउँदैछु भने तिनलाई अलिकति हामीले सम्मान गर्यो भने त्यो यस्तै यस्तै गरेर चाहिँ माहौल बनाउन सकिन्छ। लोक साहित्यलाई हामीले एक प्रकारले चाहिँ पुस्तान्तरण गर्ने वातावरण सिर्जना गर्न सकिन्छ, त्यसै गर्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद विष्णुजीलाई। आजको यो बसाइमा हामी 1-2 घन्टा सबैले ध्यानपूर्वक अत्यन्तै सवाल प्रश्नावली, जिज्ञासा र हाम्रा मोडरेटर सरी हाम्रो प्यानलिस्टहरूले आफ्नो जीवनको संलग्नतादेखि लिएर अहिले पछिल्लो संरक्षण कसरी गर्ने र बाँकी चाहिँ हामी जो सहभागी छौँ हाम्रो तर्फबाट पनि हाम्रो लोक साहित्य तामाङ धरोहर विरासतलाई जोगाउन के गर्नुपर्छ भन्ने कुरा प्रस्तुत भयो। एउटा क्वेसन केही पक्षहरू छन्। पहिलो कुरा भाषाको कुरा आयो। भाषा कसरी चाहिँ तामाङको बिचमा चाहिँ बोधगम्य बनाउने भन्ने पनि प्रश्नको उत्तर चाहिँ अनुत्तरित छ। त्यही कारण जस्तो दोलखाको भाषा र काभ्रेको भाषा मिल्दो रहेनछ। मैले बिहा त्यतिको गरिसकेपछि उनीहरूले त्यही भाषा बोल्ने भए अनि 2-4 महिनापछि त्यही भाषा बुझ्न थाल्दो रहेछ। जस्तो एकजना जस्तो घरको कुरा थियो, तामाङ भाषा रामेछाप दोलखा सबै बुझ्छु मैले, मेरो पनि उनीहरूले बुझ्ने भए। त्यो चाहिँ भाषिक साम्य त्यो जुन प्रयोगले नजिक बसिसकेपछि बुझ्छ। जस्तो भाषा आइकै रहँदाखेरि चाहिँ कति 6 महिना 2 महिना जति चाहिँ एकजना अस्ट्रेलियन नाओमी फिल्मर भन्ने थियो, अमृत दाईलाई पनि थाहा छ, उहाँको भाषा र मेरो भाषा अङ्ग्रेजी हामी धेरै बुझ्दैनौँ। 2-3 महिनापछि चाहिँ उहाँले मेरो बुझ्नुभयो, मैले उहाँको के अरे उहाँको बुझ्न थालेँ। हेर्नुहोस् त, भाषा हामीले यसो हेर्दाखेरि चाहिँ त्यो तामाङहरू मिल्दैन, कुन भाषा सिक्ने भन्ने होला, तर त्यसो होइन। भाषा भनेको चाहिँ त्यसको प्र्याक्टिस र नजिक रहँदाखेरि अथवा कुनै एउटा सम्पर्कले, कन्ट्याक्ट र प्र्याक्टिसले त्यो हुँदो रहेछ। आजको यो त्यसरी हुन्छ। त्यसकारण भाषा अब आज अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्यौँ। जसरी अरू साहित्यहरू सम्पन्न छन् र हाम्रो साहित्यको जग घरको पहिलो तला भन्ने हो भने त्यो चाहिँ पहिलो चाहिँ हाम्रो कुनै लोक साहित्य नै हो। लोक साहित्यकै आधार भन्ने हो भने भाषा हो, तामाङ भाषा हो। त्यो तामाङ भाषासँगै संस्कृतिहरू सबै आएर त्यो लोक साहित्य बन्ने भयो। थुप्रै प्रकारका हाम्रा तामाङका लोक साहित्यहरू छन्। त्यो लोक साहित्यहरू फापरे गीतदेखि लिएर हाम्रा मकै छोडाउँदा भन्ने कथाहरूसम्म र जात्रामा गाउने विशेषतः हामीले ती हाम्रो संस्कारहरूमा जस्तो बिहादेखि लिएर मृत्यु संस्कारहरूमा प्रयोग गरिने नाचहरूदेखि लिएर मन्त्रहरूदेखि लिएर सबै कुरा हुँदै साहित्य छ। र त्यो साहित्यलाई पुस्तान्तरण, त्यो भाषा संस्कृति पुस्तान्तरण सँगसँगै साहित्य पनि पुस्तान्तरण हुने रहेछ। र त यद्यपि यतिखेर चाहिँ तेस्रो पुस्ताहरू डिजिटल अथवा मार्केट ग्लोबलाइजेसन अनि त्यसपछि अर्को माइग्रेसन, होइन, माइग्रेसन थुप्रै बसाइसराई यी कुराहरूले हामी यस्ता लोक साहित्यहरू चाहिँ त्यति मात्रै नभएर त्यो अन्तर साहित्य पनि आधुनिक साहित्यले लोक साहित्यलाई दलित, उहाँकै शब्दमा भन्दा दलित बनाएको अथवा मार्जिनलाइज गरेको, सीमान्तरित गरेको अवस्था पनि छ। त्यसलाई ग्राम्य साहित्य, गाउँले गीत भने लोकगीतलाई भन्ने गर्छ नि, त्यस्तो खालको मानसिकता पनि छ। अझ अर्को त अहिले त विधा भञ्जन भन्छ क्या हजुरको, यो पोस्टमोडर्निजम एउटा थ्योरी छ जसले विनिर्माण भन्ने गर्छ। यो लोक आधुनिक गीत हो कि लोकगीत हो कि होइन, अथवा त्यो खालको मिक्स गरेर जाने खालको टाइप पनि छ। त्यो चाहिँ ग्लोबल्ली आएको एउटा विभिन्न आउँछ समयक्रममा, ऱ्याप स्याप के के हुन्छ नि त, त्यहाँसम्म तामाङ पनि अहिले थुप्रै व्यापार आइसक्यो। त्यो कताको उहाँले भन्नुभएको चाहिँ हाइकु पहिला मलाई राम्रै लाग्थ्यो, अहिले अध्ययन गहिरो गएपछि पहिला अङ्ग्रेजी अनिवार्य गर्ने मान्छे म हो नि त होइन, अहिले अङ्ग्रेजी अनिवार्यको विरुद्धमा मुद्दा हाल्ने मान्छे म पनि हो। भनेपछि त्यही मान्छे केही समयको अन्तरालमा बुझेपछि फरक ढङ्गले हुन्छ। त्यसैले अब संरक्षण गर्नु।